पुगिसकेको छौँ। चाहिँ डटपट हुँदैछ होइन, भन्नु पर्यो यो चस्माले सुट पऱ्यो। अब चाहिँ हामी किरात पार्क जाँदैछौँ होइन, पहिलोचोटि नै जाँदा गल्ली हो होइन, हेर्नु त माइ। सब हामी चाहिँ यहाँदेखि लाग्छौँ। परिरहेछ होइन। अब चाहिँ हामीले के पो त्यो जग्गाको नाम यस भए भए पनि पार छैन मलाई, यता लटकला बेग्लै छ।
मिनि माउन्टेन जाँदैछौँ।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्तै छु। हजुरले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता होइन। सो हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आज चाहिँ मेरो घरदेखि बाहिरको ब्लग हो होइन। दादाहरू आउनुभएको छ, मिनी भ्लग त देखिहाल्नुभयो होला मेरो टिकटक एकाउन्टमा होइन। सो त्यही हो। अनि दादाले जाऊँ न त भन्नुभयो। अब घुम्ने डुल्ने जस्तो कुरामा त म पछि हट्ने त नो, नेभर एभर होइन। सो अब चाहिँ म ढिलो पनि भइसक्यो। अब चाहिँ म रेडी भएर निस्किन्छु। रेडी भएको चाहिँ देखाउँदिनँ, एकैचोटि निस्किएर उतादेखिको देखाउँछु, घरदेखि बाहिर देखाउँछु। सो हेरेर कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ मेरो भिडियो भ्लग। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो अगाडि बढाउँछु। Let see guys. So म चाहिँ रेडी भइसकेँ। फाइनल लुक चाहिँ यस्तै छ, यस्तै छ। मेरो यो कपाल बाटो कि के को गर्नु, साह्रै हर्र परेर उडिबस्छ हौ। म चाहिँ घरदेखि निस्केँ ल। गाइज, म चाहिँ तुम्बाको घर आइपुगिसकेको छु होइन। अनि मलाई चाहिँ छिटो कि छिटो भनेर कल गरेको गरेको गर्छ कि अनि
हामी अघि लुगा लगाएर रेडी भएर बसेको छौँ त हौ।
ए अँ, अनि फेरि फुकाल्नु भएको होला नि। ए, दिनु जस्तो।
हाम्रो झन् दाउरा सौरा लगेर कि बोरा सोरामा प्याक भइसकिसक्यो।
ए ल गरमै भएको माथिको मौसम त हेर्नु दादा।
म त यतिकै जाने।
अहिले यता फेरि दाजु यता घाममा देखिएन हौ, अँधेरोमा।
झन् टल्किन्छ कालो।
छिटो न, ए होइन बात।
कालो मान्छेलाई।
छिटो वाट्सअप के बोकेको हौ?
भारी पनि छ रहेछ, मान्छे पनि रहेछ।
सजिलो त कहाँ छ नि होइन त दाजु, दुइटा दुइटा ब्याग। पाँचजना चाहिँ पर्दैन, हामी दुईजनालाई चाहिँ थामिदिनु पर्यो। लौ त।
अरू थाहा छैन होइन।
सो हामी चाहिँ यता यता हेर्नु त दाइ, तर अनुहारै देखिएन क्या।
42।
It's ओके, हामी चाहिँ हिँड्दैछौँ।
helmet खोल्दै नि। हिँड्दै।
मैले बाटै त देखेको छुइनँ।
दाजु तपाईँले हामी बस्दाखेरि हेलमेट लगाइदिने होइन, तपाईँकै फुकालेर लगाइदिन्छौँ होइन त? के छ अनि आफ्नो सुरक्षा त गर्नु पऱ्यो, अलिक बिस्तारै लानु है।
लग्यो भने ल्याइदिन्छु नि।
हजुर।
लाएर जाने भने ल्याइदिन्छु।
ए नो होस्, पर्दैन। मलाई चाहिँ के अरे चन्द्रे सोल्टी?
हेलिकप्टर हाले कि सुन्नु न, प्लास्टिक बोक्नुभयो?
हेलिकप्टर साह्रै दगुर्यो।
जानु लिएर आउनु, अघि रेडी गरेको घरे आउनु।
यतिको क्या सबैलाई जाने हो। खै हात खै हलाएको। यहाँ चाहिँ फेरि यस्तो खाल्टाखुल्टी हुन्छ र मलाई भिडियो अन गर्नै मन पर्दैन हौ। गरेको र नगरेको एउटै। साह्रै अगाडि चाहिँ नहिँडौँ है गाइज। अब गाइज सबैजना यता हामी पनि देखाउनु पर्छ।
है गाइस, अस्ति चाहिँ देखाउनु पायौँ न।
हामीले पनि टेन्टको एसी यहीँ दिएको हो।
चिटिकी म मनिता। सो
हामीले प्रायः जसोले यहीँ
हामी आउँदैछौँ है।
सनस्क्रिन कहाँ गएको हो त?
सनस्क्रिन त खेर गयो।
नजरले नै।
सनस्क्रिन खेर गयो है गाइस। सन अब त अलिक उयो गर न यार, भन्दै ब्राइटनेस कम गर न हौ सन। यस्तो छ है बाटो चाहिँ एकदम। हेलिकप्टर त फेरि उड्यो फेरि गाइस। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ होइन। आमामामामा लु बिस्तारै भन्दा यस्तो भयो भन्छ। कछुवा र हेलिकप्टर चाहिँ खै हौ आज? कछुवा र हेलिकप्टर खै? ला कछुवा त झन् कहाँ कहाँ हो कहाँ हो? हजुर कछुवा त अनि तलसम्म हेर्दा पनि नामो निशानै छैन त आउने, कि अघि माथि पुगेर बसिरहेछ।
मलाई छोडेको छोडै गर्छ अनि के गर्ने?
लु कछुवा अब अगाडि बस्नु पर्यो। आमा भर्खर इन्ट्री भयो है कछुवाको।
जल्दी वहां से हटो। तोरा माई के चोद उतर, हट बहनचोद ऊपर।
ल कछुवा त हिँडिसक्यो। लु लु हिँड्नु हिँड्नु हेलिकप्टर कछुवा सँगसँगै उता हेर। ओइ अब चाहिँ हामी चाहिँ पर्खापर्खी गरेर हिँड्ने निर्णय छोडेको छोडेको। आज फेरि मौसम यस्तो राम्रो छ कि ओइ मनिता,
नभन त्यस्तो।
फेरि माथि पुगेर त्यस्तै हुन्छ भन्ने बडो चिन्ता छ।
त्यही भएर नभन।
यहाँ हामी हिँड्दैछौँ। हजुर चाहिँ यहाँ आइपुगिसकेको छौँ, झरना जाने बाटो रहेछ।
फोटो खिचिदियो त।
हेलो, हामी सबैजना ठिकै छौँ नि, फाइन छौँ नि, गुड हुनु पनि पर्छ।
एकदम गुड, एकदम गुड।
सो अब चाहिँ हामी यहाँ फोटोहरू खिच्छौँ होइन। गाइस हामीले चाहिँ अब फोटोसोटो खिचेर अब फेरि हिँड्दैछौँ।
भ्लगमा चस्मा नलाई निकाल होला यसले।
ल ल ल, आमामा। हेलो, बास यति दाजु, भाउजूले पनि त भ्लग हेर्नुहुन्छ होला।
अरू के भन्नु,
के
दुई शब्द नभनौँ होला हौ पहिले।
ल अब हामी चाहिँ फेरि लागिसकेको छौँ। सो यहाँ हाम्रो लोडिङ। हेलो बुन्दिदी पारा। अब चाहिँ हाम्रो यहाँ 11 नम्बरे गाडी सुरु हुँदैछ। गुरु अब हो त सुरु होइन। सो यस्तै छ आनी बानी हाम्रो जीवनको कहानी। ओ पानी पानी यस्तै छ हाम्रो जीवनको कहानी। ओ सानी नानी के भन्छ, हल्का ऱ्याप त हान्नु हल्का आउने आउने जस्तै नि, तर के गर्ने। ओ सानी नानी यस्तै छ हाम्रो आनी बानी। ओ सानी नानी यस्तै छ हाम्रो जीवनको कहानी। ओ ओ ओ साथीहरू यहाँ फोटो खिच्ने दादाहरू चाहिँ अघि माथि गएर यताउति गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ ल हिँड्दै हिँड्दैछौँ। गलियो पनि। यता दाजुहरू चाहिँ त मौसम यस्तो राम्रो, मेरो चाहिँ डटफट हुँदैछ होइन। दामी ता हो।
हेलो।
के खोज्नु भएको? माछा भन्नु पर्यो। यो चस्माले सुट गर्यो कि यो चस्माले?
यहाँ रे अचार थिच्ने
ए डिस्टर्ब नगरौँ न हौ, यहाँ चस्माको हुँदैछ।
लाल सागको।
फोन खोइ फोन।
कुनले सुहायो भन्नु पर्यो है गाइस, यसले सुहायो हो।
दिदी कुनले चयो?
गाइसले भन्छ क्या अब।
पारा। यस, अब चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ, अहिले एकछिनमा भेटौँ। ल गाइज, हामी चाहिँ ड्रेस चेन्ज गर्छौँ, अहिले एकछिनमा भेटौँ। लुगा पनि चेन्ज गरेर आइसक्यो होइन।
यहाँ कुखुराहरू को को छ? कुखुराहरू आएर आफ्नो पोल्ने है।
त्यस्तो आफ्नो र अर्का चाहिँ
शिव जस्तै देखिँदो रहेछ।
यस्तो गर्दा त
दाजुभाइ भएको के काम?
नुहाइँदैछौँ।
टाढाबाट बनाइदिनु।
पानी चल।
ल है, ल है, ल है, खतरा खतरा, ल ल ल ल ल ल ल ल।
यहाँ मेरो साथीले चाहिँ फेरि प्याज काट्दैछ आनन्दले आनन्दले आनन्दले।
त्यसो नभन न, अब भर्खरमा पुरै गएको चालु छ अलिअलि। उहाँ जानुपर्छ अरू खुल्लामा।
अब हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम हुँदै, मतलब तयारी हुँदैछ। Look at this guys.
हामी यहीँ बसेपछि त हुँदैन होला हौ। अब
Yes. यहाँ हेर्नु सक्नुहुन्छ।
ओहो, अब खोइ किन हुँदैन हौ?
खानु हुँदैन
यता होला पछाडि।
भरे भरे अनि हेलिकप्टर दुर्घटना हुन्छ त।
दुर्घटना घट्छ त, त्यो खाएपछि त हुँदैन है त खानु।
दिना दिदी के यता देखा न।
उता हेर्नु सक्नुहुन्छ।
मलाई खुवाइदिने।
खुवाइदिनु।
एक्टिभ डुबाउ हाम्रो ड्राइभर हो, ड्राइभर हो। यो बोकिदिन्छु ल, घरमा खानु होइन, म बोकिदिन्छु।
भरे झन् ट्याक्सीमा बस्नु भयो।
त्यतिले के गर्छ त्यो भुड्कीले? यहाँ छेउ पनि लाग्दैन।
हामी 12-13वटा खाएर
त्यही भन्दा यो के हो?
मिठो, वाउ, मिठो छ।
तितो तितो त हुन्छ।
Thank you.
होइन, उहाँ पसौँ न हौ। खै प्लास्टिक?
सब धुन्धुला धुन्धुला।
खोइ त, खोइ त, यता यता यता।
छ।
ए।
मासु मासु आयो मासु।
यहाँ चाहिँ पोर्कको हो होइन। हामी ठिक छौँ नि ओपी होइन। अनि हाम्रो चाहिँ यहाँ होइन, अब यहाँ हाम्रो चाहिँ यो चाहिँ चिकन हो हामी तिनजनालाई। मेरो त आज के हो, दुईटा दुईटा छ त। सो दर्द है।
बाँकी रहेछ त।
हाँ?
गाइजहरूलाई खुवाइदिउँ नि।
ल गम गम जल्दी टोकेर चाहिँ निल्नुपर्छ है प्लिज।
किन चाहियो हो? मजा मजाले म दियो हान्नु
सोल्टी टोकेर चाहिँ निलौँ ल।
यहाँ पनि छ अर्को, यो मेरो भएकै हो।
यो चाहिँ तपाईँले स्टोर गर्नुभएको?
झगाएँ।
ऊ यहाँ चाहिँ मासु अझै पोल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ ब्रेक टाइममा यो च्याताउ त मैले अहिले।
ए भयो न हो अब त।
किन भयो, कसरी भयो, के कारणले भयो त्यो राख त योसँग मैले।
ए भयो न हो। ए यता समाइदियो भन्नु सुन्नु खाँदैन, हामी यतै
हामीलाई त फाइदा पो छ।
त्यो दाउरा।
खायौँ ल गाइज,
अब खायौँ ल होइन, अब खाइसकेर जाउँ ल गाइस।
हाम्रो साथीलाई खुवाउनु जाँदै हुनुहुन्छ।
पोखराको हात पनि
तपाईँको कपाल बाँधिदिएको के भयो?
पोलेर खानेर खानु मात्रै जान।
ए अब अहिले आएर यस्तो गद्दारी करबेल हो। You are very bad girl बन्नु खोज्दैछ। तिमीहरू चाहिँ मासु पोलेको खानु मात्रै जान अरे।
ला बोल्या
के बोले, मन परी बोल्न पाइन्छ?
ए भगवान्,
मै राम्री हजुर मेरो,
फेरि फेरि
अब तिमी फेरि फेरि आउँदाखेरि मासु नल्याउनु, बरु कुरकुरे एक दिन लिएर आउने।
मै राम्री हजुर मेरै गौडामा,
हाम्रो गौडा।
हाम्रो गौडामा होइन, इलामको गौडामा, पिउरेको गौडामा
मासुभन्दा कुरकुरे ठिक छ। बरु कुरकुरे ल्यायो।
इलामको खायो।
फेरि पनि यहाँ साइडमा कुरमुरे राख न, होइन त?
किन
कुरमुरे पनि खाँदै एक साइडमा मिठो हुन्छ नि त।
चुलामै खानु? तातो तातो खानु न, मिठो हुन्छ। ला चुलामै खानु भन्छ त। ला
कुरमुरे हाल न।
पर्यो मासु त खाइसकिँदैन जस्तो छ, अब पोको पारेर लानु त।
त्यो मासु अब उब्रेको चाहिँ सक्यो। अब
हामीले चाहिँ खाइसक्यौँ अनि दादाहरू चाहिँ पौडी खेल्दै हुनुहुन्छ, हामी चाहिँ खाँदैछौँ। यता बोल्दै हुनुहुन्छ। गाइस हामी चाहिँ रेडी भइसक्यौँ। हेलो, अब हामी हिँड्यौँ।
सम्झिँदो रहेछ एउटाले करेला फ्याँक्ने भन्छ।
हे गाइस, बाई बाई।
ए बहिनीले
गाइस होइन पानी पनि पर्यो अनि हामी चाहिँ छाता ओढेर माथिसम्म उकालोसम्म जाने भनेर छाता ओढेर आउँदैछौँ। दादाहरू चाहिँ बाइक लिएर माथि आउनुहुन्छ। अनि हेर्नु न, फेरि लड्यो भने चाहिँ खत्तम हुन्छ। फेरि झन्न हामीले चाहिँ पोलेर खाइसकेर नुहाइसकेको थियौँ अनि लुगासुगा लाएर हिँड्नु आँट्दाखेरि चाहिँ ठ्याक्क पानी परिदियो। सो आज चाहिँ दिनले पनि यति धेरै सपोर्ट गरेको छ, खुसी नै लाग्यो, रमाइलो लाग्यो। मेरो साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। बाटो बिजोक यस्तो छ, म सबैजनालाई ठेलेर पुऱ्याएको। बिस्तारै बिस्तारै, आमामामामा हेर्नु त बाटो। ओहो, यहाँ जस्ट यो क्यामेरामा चाहिँ राम्रो जस्ट कस्तो ठिक्कको छ, तर रियालिटीमा चाहिँ यस्तो खतरनाक बाटो भएको छ कि। आमामामा, हामी ठिकै छौँ नि 11 नम्बरहरू। खुट्टा यसरी सुर्काएर हिँड्नु परेको छ, गाह्रो छ।
के त
सो गाइस, कुन त्यो बाटो
यही बाटो
यही बाटो त अरे,
ठिक्क पुग्छ अरे माथि।
यही बाटो हो।
यही बाटो सिधा जान्छ अरे भने।
यही बाटो हो।
यही बाटोले ठ्याक्कै जान्छ।
यही बाटो त हो।
अब चाहिँ हामी किरात पार्क जाँदैछौँ होइन, पहिलोचोटि नै जाँदैछौँ हामी चाहिँ। यस्तो गर्मी पनि छैन, शीतल छ एकदम, यस्तो शीतल छ मौसम, हेर्नु न यस्तो शीतल छ मौसम। यता साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। परको दृश्य, हामी यस्तो उकालो जाँदैछौँ होइन, बाटो चाहिँ अलिक नराम्रो छ भन्छ।
यो पार्क हो।
ए भगवान् शक्ति दिनुहोस् है।
नामै किरात पार्क हो। नगाडी सक्यो। ल टाढी टाढा आयो भने
अप्ठ्यारो बाटो छ गाइस। ओहो हो हो, आमामामामा, यस मैले त हेर्नु न यस्तो अप्ठ्यारो बाटो रहेछ बाबा।
हाम्रो ड्राइभरमा हामीलाई विश्वास छ। तर भए पनि होइन, डर के आगे चाहिँ।
अब हेर्नु त मौसम पनि कस्तो साथ ठिकै छ यतिको नि। कहाँ समाउनु त अब, बेस पनि नसमाउनु अरे।
हेर्नुहोस् त हामी कहाँ, ऊ यहाँ पर चाहिँ घाम लागिरहेछ टिलिक्क, हेर न मनिता। हाम्रो पछाडि को को आउँदै हुनुहुन्छ? यहाँ बाटो पनि यस्तो रहेछ होइन। अब गाइज हामी चाहिँ यहाँ आएर अल्मलियौँ क्या, उता पर हो कि किन हौ?
बिना
यता हो कि बा सिधै हो नि?
अन्त
त्यही त यता सिधा हो कि यता हो थाहा नै छैन।
भरे ओह्रालो चाहिँ गाह्रो हुन्छ।
हजुर
एक नम्बर लाउने छोडिदिने, हिजो कराउँछु बरु।
कालुहरू लडेको हो?
को लडेको होला?
हो त अघि बोल्थ्यो।
अनि हामीले चाहिँ बाटो फाइनल गरिसक्यौँ, यता रहेछ। अब चाहिँ फेरि घुरेर जाने।
मरे हो।
किन मर्नुहुन्छ हेलिकप्टर किन?
हेलिकप्टर जिरो भइसकिसक्यो। यतै होला हौ बाटो।
लोकेसन कसैको छैन?
ओ उ यहाँ माथि चाहिँ फेरि घाम कस्तो टिलिक्क लागिरहेछ होइन। यहाँ चाहिँ शीतल छ। हेर्नु त यस्तो खतरा बाटोमा हिँड्दैछ। My God रे शक्ति। हामी चाहिँ आएर बाटो बिर्सेको, अब बिर्सेको भन्दा नि कोही आउनु भएको रहेन रहेछ।
यो बाटो त होइन होला हौ,
अनि हेर्नु न यो बाटो हो कि यताको बाटो हो, अलमल्ल पर्यो। अनि हेर्नु न यहाँ यस्तो ऊ पर घाम लागिरहेछ, यता घाम लागिरहेछ, मौसम यता
तलै
कसम मेरो मेमोरी फुल हुन्छ होला।
हाम्रो के गर्नु फोनमा देखिँदैन त।
बादल कस्तो मजाले हिँड्दैछ सर्दैछ। मेरोमा चाहिँ हल्का देखिएको छ है गाइज। फाइनली आइपुग्यौँ।
स्टाफ होला उतै होला।
खोइ हो हामी सही सलामत आयौँ। My God, ती तिनजना आउनेहरू चाहिँ मरेर बाँचेर आएको है गाइज, मैले ढाँटेको होइन। सो
यहाँ फोटो खिचौँ न
ल
भर्खर त
साथीहरू सबैजनाले हात हल्लाउँ न हात। कस्तो राम्रो देखेको, कस्तो गलियो होइन। हेर्नु त माई, कस्तो सफ्ट हावा आइरहेछ आज त। दाजु के अरे फेरि भन्नु त दाइ?
किन डाँडा अगाडिको उयो भुसे लाग्यो।
हजुर मजाले कुहिरो अहिलेसम्म शीतल थियो तपाईँलाई पनि?
एकदम मजा रहेछ यहाँ चाहिँ।
अँधेरो भयो नि त। ओहो हेर्नु न यहाँ कुहिरो लागेको।
देखिन्छ? कुहिरो देखिन्छ।
देखिन्छ त। हिँडौँ त गाइज। दाइ वरिपरि पछि लाग्ने छु बाडु। यता त अब यताको अघि चाहिँ ब्याकग्राउन्ड देखिरहेको थियो, अहिले त देख्नै छोड्यो फेरि। म चाहिँ भ्लग गर्नकै लागि भए पनि होइन, पछि पछि दाईहरू सँगसँगै सँगसँगै हिँड्दैछु। सो गाइज होइन, मेरो अब काम भनेकै यो भ्लग भिडियो बनाउनु हो। बिस्तारी आम्मा, ओ बिस्तारी। Thank you मेरो ब्याग बोकिदिएर। आमामा हेर्नु त, आमामा यो चाहिँ किरात पार्क भन्छ होइन। सो म चाहिँ एकदम गलेँ। आमा
हाम्रो राजाको पाउ ढोगेर चाहिँ हामी एउटा फोटो हामी हान्छौँ होला होइन। हजुर प्रभु, ए प्रभु त होइन होला।
तपाईँ जे पाइ त्यही भन्ने, अनि अहिले फेरि त्यही धनुषले दा सोल्टी हेर्दा पनि अनुहार बाउन जस्तो छ, के को लिम्बू।
त्यस्तो त हुँदैन, हाम्रो भगवान्को अगाडि कसरी बाहुन भन्नु?
अरे सोल्टी पनि पाएको रहेछ नि।
यो मेरो साथी होला हौ।
बस्नु यता, बस्नु यता।
यता यता यहाँ छ हजुरको मित, यता यता आउनु त कान्छा। सो गाइज होइन,
सोचेको जस्तो केही नहुने रहेछ।
ठिकै छ त अनि। ओ my God, यहाँ हेर्नु न, नाङ्लो कुबिन्डो अनि के केहरू हो, मैले त भन्नु नै आएन। भाले कुबिन्डो होइन। अनि यो चाहिँ अदुवा कि बेसार हो? बेसार हो। यो चाहिँ कोलाको पत्ता होइन। अनि यो चाहिँ हामीले रक्सी पार्ने नानीमा हो ल जस्तो लाग्छ है। सो अनि यता देउता होला, सरी हातले देखाएँ।
यो मान्छेले बोकेरै ल्याएर हेर।
अनि यता अब यता पर चाहिँ नजाऊँ है। सो अब हामी चाहिँ यहाँदेखि लाग्छौँ, फोटोहरू खिच्दै हुनुहुन्छ। हामी हिँडेर चाहिँ बिस्तारै गल्छ हिँडौँ जाउँ। ल अहिले भेटौँ है। उकालो छ क्या, सास बढ्छ। अरू कुरा त्यस्तै हो होइन गाइस। यहाँ चाहिँ सिमेन्ट बालुवाहरू अनि त्यो ब्लकहरू हुन्छ नि बिचमा लाउनु, कसरी ल्यायो होला है बोकेरै है। यस्तो हेर्नु त बाटो, आमामामा, my God, मजदुरहरू त मजदुरै हो भगवान्, कसरी ल्यायो होला है सिमेन्ट ढुङ्गा बलौटाहरू ब्लक भयो है। आमामामामा, मैले चाहिँ माने है, हे भगवान्। आमै, हामी यहाँ खाली हात आउने हिँड्नेलाई त कति साह्रो परिरहेछ। ल हामी चाहिँ अब लाग्यौँ यहाँदेखि। यहाँ चाहिँ फेरि मौसम यस्तो पानी पर्ला पर्ला जस्तो होइन। अनि ऊ तल चाहिँ देख्नु सक्नुहुन्छ, यता हाम्रो तल एरियातिर चाहिँ घामै लागेको छ, यता तल पनि। सो त्यही भएर यहाँदेखि चाहिँ अब हामी जाँदैछ हेम।
यो हिमाली फेद भएर हो, हिमाली फेदैमा हिउँ परे भुरुरु होइन, हुस्से लागेको ढुसुसु होइन।
त्यही त। पानी परिरहेछ होइन। यहाँ त हामी धेरैजना पो भेला भयौँ त गाइस। हामी चाहिँ लुत्रुके भिजेर यहाँसम्म आयौँ होइन। यहाँ चाहिँ फेरि पानी थोप्पो परेको रहेन रहेछ।
गढी माथि गौडा।
ए भगवान्, गढी गाउँ आइपुग्दाखेरि पानी छैन। अङ्कल पानी परेन यहाँ चिस्को पनि।
घाममा गएर बसौँ ल।
ओ अनि हेर त यहीँ र त्यहीँको मौसम।
म गाह्रो छ गाह्रो छ, लुत्रुक्कै भिजेको छौँ।
अब हामी जाँदा जाँदै लुगा सुक्छ।
अब लुत्रुक्कै।
पुरै
यी हाम्रो त कस्तो हेर, ओइ मेरो त पेनहरू कस्तो उयो भएछ फोहोर
चिटिकीको नि त्यस्तै।
हुन्छ। अब के गर्नु त, यस्तो पानी परेको गाइस हेर्नु न, यहाँ चाहिँ टिल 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 घाम लागेको। ए भगवान्, नसकिने भयो यो मौसमको चलखेलबाट, के भन्नु र,
यहाँ त यहाँ पानी नै परेको रहेन रहेछ।
के गर्ने गाह्रो भयो। अब चाहिँ हामीले के पो त्यो जग्गाको नाम,
मिनि माउन्टेन जाँदैछु।
यस जाने
हुरुरु गर्दै
गाइस। अब चाहिँ हामी लुगा सुकाउने है। अब चाहिँ हामी गाडी, अब चाहिँ हामी लुगा सुकाउनेमा परेको छौँ सो गाइस यहाँ मौसमको चलखेल बहुत भइरहेछ होइन।
गाडी।
अब के भन्ने, एक्सेप्ट त गर्नै पर्यो होइन। यता चाहिँ मेरो साथीहरू माथि आउँदै हुनुहुन्छ, माथि तल दुईजना गइसक्नु भएको छ, हामी पनि जाँदैछौँ। चिसो चिसो मौसम छ। ओहो, हामी कहाँ हिँड्दैछौँ हौ गाइस? दुईजना चाहिँ अगाडि हुनुहुन्छ है। हो गलेर आज त, आज यो मिकी माउन्टेन अनि त्यो माथि के भन्छ किरात पार्कले त हामीलाई त धुरु धुरु रुवायो। हेत्तेरिका, अनएक्सपेक्टेड जग्गाहरू क्या, त्यति लामो बाटो हो भाइ।
कसरी छिटो पुग्यो?
नदेखे भए पनि यसो खिचौँ न पुल।
शिखर
आइ।
ओइनो झर्ना। गुरुजी तपाईँ अस्ति छिटो आइपुग्नु भयो? कहिले? अस्ति मिनि माउन्टेन आउँदा।
सो हामी चाहिँ आइपुग्यौँ होइन। आइ हालत कान्छी एकछिन पख न, हालत बेहालत छ हेर्नु न। यहाँ मेरो हेरेर देखाइदियो त खुट्टामा। आज त
आफ्नो यस्तो छ है फेरि।
यहाँको हालत पत्ली। आजको हाम्रो
लागिसक्यो उयो बाइकमा बस्दा।
टिका त खोज्दैन नि भित्र।
यो ज्याकेट
ए हुन्छ, मजाले हुन्छ छोरी।
मन्दा।
भिडियो छ नि त।
अनि उस्तै रहेछ, बरु गौडा पो नजिक रहेछ नि।
गौडा पनि टाढो नि हो।
तर हामीलाई सुरुचोटि आएर यस्तो भएको।
टाढो लाग्यो हौ मलाई त।
यो टाढो भएको।
मलाई नि।
त्यो धेरै यात्रा बसेर बसेर ल यो चाहिँ हाम्रो
बाह्र
दाजुको फेरि बेग्लै छ संसार। म चाहिँ अब भ्लग त बनाउनु पऱ्यो होइन, हल्का फुल्का सकेअनुसार जाने अनुसार। सो यहाँ चाहिँ भर्खर डेभलप हुँदै रहेछ, पुरै डेभलप भइहालेको चाहिँ रहेन रहेछ। म चाहिँ पहिलोचोटि, म होइन यहाँ हामी प्रायः जसो बुन दिदी मात्रै आउनुभएको, अरू त सबै पहिलो। प्र्याङ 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 यत्रो लामो यात्रा गरेर अरे क्या। तर राम्रो छ, मिनि माउन्टेन भन्छ यो जग्गालाई चाहिँ। हामी चाहिँ पहिलोचोटि आएको।
दामी छ त। त्यो भित्तामा फोटो खिच्यो भने राम्रो आउँछ।
भो पर भित्तामा चाहिँ गइँदैन अब।
ऊ त्यो खोलामा खिच्यो भने पनि पर भित्ता आइहाल्छ नि।
चाहिँ हामी घर यता चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। आफ्नो त हालत पनि यस्तो भयो। त्यो मेरै फ्यान हो। यता दाईहरू चाहिँ जानुभयो पर होइन, हामी चाहिँ नजाने एकदम गल्यौँ बहुत, त्यही भएर होस्
आजको हाम्रो यात्रा कस्तो भयो?
बब्बाल। हामी चाहिँ गलेर बसेको अवस्था होइन, सबैजना एकदम। अनि यता पर दुईजना दाईहरू चाहिँ फोटो खिचेर आउँदै हुनुहुन्छ, उहाँहरूको वेटिङमा हो। सो के हौ कचुवा? ए
चिरातो आउँदो रहेछ
तर राम्रै छ, शान्त वातावरण होइन, एकदम खुल्ला शान्त, मान्छेहरू पनि खासै आउनु हुँदैन, मतलब आउनुहुन्छ होला तर फ्याट्टाफुट्टा, जस्ट शान्त राम्रै लाग्यो मलाई चाहिँ।
छिटो के कमान।
अब हामी चाहिँ फर्किनतर्फ लाग्यौँ। उता पर फोटोहरू खिच्दै दाई भाउजूहरू चाहिँ अगाडि गइसक्नु भएको छ। जिन्दगीको गोरेटोमा ए अल्छी पनि यस्तो अल्छी लाग्छ कि अनि के भनेर गाइस। अब त घर पनि फर्किने बेला भयो यार, अबेर पनि भयो। अब चाहिँ सिधै के भन्छ मिनि माउन्टेन टु घर। ओके, अब चाहिँ मिनी माउन्टेनलाई पनि बाई बाई।
हाम्रो गन्तव्य आज तिनवटा ठाउँ हामीले डुलिसकेको छौँ।
यस्तै त हो नि बोरो। या दाइ चाहिँ नहेर्नु है फेरि। तेरा इसारा लभ मी।
Welcome.
अहिले आएर
सीमालाई यतिको बाटो खुलै रहेछ त होइन, अप्ठ्यारो साह्रो गाह्रो हुन्छ।
हो, अहिले आएर चाहिँ मनिता पेन के भयो, थोरै लड्यौँ है हामी चाहिँ। मेरो
पेन धसारिएको पछाडि
चिर्के त देखाइदेऊ त मेरो, म पनि झन् अलिकति कपडा मात्रै फोहोर भयो मेरो चाहिँ। यता ज्वरो आयो एकछिन त,
ए
ज्वरो आयो एकछिन।
नि सोल्टीलाई सेलाउनु आउनुपर्छ यो।
सो खारखोला भन्ने पुल होइन, ऊ यहाँ लडेको है हामी चाहिँ, तर झन्डै मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि फेरि त्यति धेरै साह्रो पनि लडेको होइन, त्यो बाटो हल्का त्यहाँ के भन्छ दाउराहरू काट्दै हुनुहुन्थ्यो र अलिकति ब्लक भएको रहेछ। सो त्यहीँ हल्का केही छैन होइन। ओके, यतिको त एक्सेप्ट गरियो, अब के गर्ने हेर्नु त। आमामामा
पेन त अर्को किन्ने बेला भइगयो नि अब।
होइन, मुनि त देखिँदैन, के हुन्छ स्टारै हो।
अर्कोपट्टि पनि बना डिजाइन।
अब त्यो अर्को ठाउँ पनि चरेस पार्नुपर्छ अनि डिजाइन देख्छ अनि।
त्यस्तो हुँदैन।
अर्को पार अर्कोपट्टि पनि चेता।
अब यो त म राति मेला हिँड्दा मात्रै लाउँछु।
अँ।
भए भए पनि बाल छैन मलाई।
जानुपर्ने चाहिँ कहाँ? लुना।
छिटो नहौ।
तानिदिनु।
यहाँ चाहिँ यताबाट भिडियो गरिदिने, यता बुढाबुढी भिडियो बनाउने कार्यक्रम चल्दैछ। फेरि हो बिजोग रमाइलो छ। म पनि अघि लडिहालेँ साथमा होइन।
आकाशै राखी बाँचेर राखी अर्को जन्म नि तिम्रै बनेर। खै हौ दाइहरूलाई भेटौँ है। यता चर्ती बेला बेग्लै छ, यसै यसै लोक बाटोमा भेट्दै रहेछ लोक। हेर न, उसले यसो गर्नु नपाएर रौ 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 भएको थियो कि। रमाइलो खमाइलो कोसीतिरैमा लिलिलिली घाम लागिरहेछ गाइस, घाम लागिरहेछ। ठन्डा पानी छ त ओर्ने पानी लाग्यो। कस्तो धुलो क्या, धुलो धुवा। होइन, हामीलाई त उडाउँछ त आकाशमा। अर्को जन्म नि तिम्रै बनेर आकाशैमा बाँचिराखी, अर्को जन्म नि तिम्रै बनेर। हामी चाहिँ घर फर्किँदैछौँ है गाइस, होइन? सो पर पनि हुन्छ, पर पर पर। हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ फाइनली गाइस। अब घर आउनु बाँकी छ होइन। हाम्रो स्ट्यान्ड भनेको यही हो गाइस, फाइनली। ओह आमामामामा, जिन्दगीको गोरेटोमा। Oh my god, oh my god.
एउटा कुरा त्यहाँ लड्दा मेरो चप्ली एउटा।
So guys होइन, अघि चाहिँ दिउँसोभरि हिँडेर डुलेर होइन, अनि के भन्छ ब्याट्री पनि सकेको थियो, ठिक्क छुटिने बेलामा 3%मा हल्का भिडियो बनाउँदै थिएँ, ठ्याक्क घर आइपुग्दा त स्याट।
थाम्नु त थाम्न थाम्न ठाडो अघि ठाडो हेरिरहेको छु मैले छुट्याउनु नानीलाई परेर
अनि त्यही भएर छुटेकोहरू केही नै मेरो भिडियोमा केहीमै लाउन पाइनँ।
साथी मैले छुटेको।
सो अनि म चाहिँ घरमा आएर अब त्यही हो होइन, अलिक ढिलो ढिलो घर फर्केको थिएँ।
अनि भित्रमै भेट दियो तिमीहरूले, अनि भित्र भेट आइसक्यो।
अनि आएर बेलुकाको काम धन्दा मन्दा यताउति होइन, गाई बस्तु खाना सब्जी बनाएर खाँदा ओर्दा त्यस्तै त्यस्तै भयो। अनि अब चाहिँ सब मैले अलराउन्ड सकेर अनि अब चाहिँ सुत्नु पऱ्यो।
त्यति नराम्रो रहेछ हौ, 1-1.5 घन्टा पनि थाम्दैन रहेछ हौ।
अनि आज त एकदम थाकेको पनि छु, त्यही भएर मोबाइल चार्ज लगाएर सुत्छु भनेर चाहिँ यसो
फुर्र हुँदाखेरि 1 घन्टा जस्तो चाहिँ थाम्दो रहेछ।
मोबाइल यहीँ चार्ज राख्ने ठाउँमै मैले चाहिँ भिडियो भ्लग स्टप गर्ने निर्णय लिएँ।
अनि कम्तीमा त मिठो हुन्छ।
सो त्यही भएर हजुरहरूलाई आजको हाम्रो इन्जोय कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, जे जस्तो भए पनि होइन।
अनि बेलुका अब अहिले एकछिनमा राख्छु। अनि बिहान
सो अब चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु।
अब एकछिन फोन पनि जाँच गर्नु पऱ्यो, फेरि अब फोन पनि हेर्नु पऱ्यो।
फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू।
अनि गर्दाखेरि फोन त चार्ज गर्छु, 1.5 घन्टा चाहिँ थाम्छ हौ।
अहिलेलाई चाहिँ बाई एभ्रिवान।